हेलो साथीहरू सबैलाई गुड मर्निङ। आज चाहिँ हामी राखोला माछा खान जाँदैछौँ होइन। अनि आज चाहिँ बिहानै उठेको है, आँखा यहाँ राम्रोसँग खुलेको छैन। अनि भाउजूले चाहिँ बिहान बिहान भित्र मसला बनाउँदै हुनुहुन्छ। अब मुख धुनुपर्ने हुन्छ म पनि। ए झन्डै लडे, निन्द्रा पुगेकै छैन अझै पनि है।
गुड मर्निङ है, गुड मर्निङ।
ल
म उठेर यहाँनिर मसलाहरू तयार गर्दै।
मसला रेडी भयो भाउजू? ल अब भाउजूले चाहिँ मसला रेडी गर्दै हुनुहुन्छ।
अब 7 बजीभित्रमा
भर्खरै उठ्यो होइन। अब यहाँ टक्क मुख धुने, अनि त्यस पछाडिबाट चाहिँ 6 बजे आज चाहिँ हामी सोरुम जाने पुग्ने भनेको। अहिलेसम्म चाहिँ हामी कोठामै सुतिरहेछौँ होइन। अब कति बेला पुगिन्छ।
हामीले आँखा पोलिसक्यो।
फाइनली मुख सुख धोइयो होइन। अब चाहिँ फेरि भाउजूले मसला पिस्नु थाल्नु भएको। आजको लागि मुख टिलिक्क भयो होइन, यति भएदेखि चङ्गा पनि भयो। हामी चाहिँ अहिले ठ्याक्कै दिक्तेलमा छौँ है। बाबा निशानको निन्द्रा पुगेन, आँखा नउक्रेर के गर्छ र बिचरा, मुख धुनुपर्ने बेसन पो धुएर होइरहन्छ त यो मान्छे त।
अब मुख धुने हो।
ल साथीले मुख धुन थाले बल्ल। साथी मुख धुनुपर्ने बेसन पो धोएको धोए गर्छ यार, निन्द्रा पुगेन, निन्द्रा सपनामै छ कि आज पनि। ल ठिक छ, अब हामी चाहिँ खोला गएर माछा खानुपर्ने हुन्छ आज चाहिँ होइन। हाम्रो हाकिम साहब चाहिँ यो घरमा बस्नु भएको छ कि, अब हाकिम साहबलाई बोलाउनु पर्ने हो। हाकिम साहब कता जानुभएको छ? ए मर्निङ वाक जानुभएको रहेछ होइन। सर चाहिँ बिहानै उठेर बोलाएको कामै लागेन। हामी जाउँ होइन त?
हिरो
अब चाहिँ हामी खोलातर्फ गयौँ होइन त। हाकिम साहब गयो कि छ हौ?
हाकिम साहबलाई बोलाउन ए फोन गर नि यार, अरूलाई चाहिँ फोन गर्ने।
हजुर। ए यहाँनिर अनि मेरो त यहाँ भिडियो हुँदैछ नि त नि।
हाकिम साहब, हाकिम साहबलाई म फोन गर्छु ल।
हुन्छ ल
कहिले नछोड्नु, हाकिम भनेको हाकिमै हुन्छ सधैँ है।
सर। हजुर ल अब
कता हो हाकिम साहब? लु छिटो आउनु पऱ्यो हाकिम, तपाईँ ढिलो गर्नुभयो।
हामी हिँड्ने गर्नु।
ल ओके ओके आयो है त।
ल अब हामी हिँड्दै गरौँ, हामी पर गएर बाइक स्टार्ट गर्नु पऱ्यो।
पर यताउता चेनमा मोबिल सोबिल त्यो मैले भनेको पनि गर्नु ल।
तपाईँको बाइकको चाबी उतै होला। ए हुन्छ
ठिक छ, सन्चै छ यताउता।
हुन्छ।
म पनि जाँदै गर्दा हुन्छ।
मुस्लिम कताबाट आयो बिहानी? मुस्लिमले त बालै दिँदैन त भाइ। आज चाहिँ हामी दिक्तेल बजारदेखि तल राखोलासम्मको यात्रा छ। यहाँबाट उता खोलासम्मको यात्रामा चाहिँ आज हामी माछा मार्न पनि जानेछौँ। त्यहाँ माछा मारेको केही भिडियोहरू पनि क्लिपहरू पनि लाउनेछु होइन। त्यो भिडियोहरू हेर्दै गर्नु होला। फुल भिडियो चाहिँ तपाईँले युट्युबमा पाउनुहुन्छ है। टिकटकमा चाहिँ तपाईँले सर्ट भिडियोहरू पाउनुहुन्छ, क्लिपहरू है। अनि आज चाहिँ हामी हन्डा सोरुमको तर्फबाट जाँदैछौँ।
मलाई सम्झाउ है, मोबाइल सबै
आज हामी हिँडेको हँडा त भाउजू,
पाउ यसो हेरे पूर्वतिर,
आज हामी खोला हिँडे। आहा, यतिको चाहिँ रमाइलो हुनुपर्छ हौ।
यसो हेरे पूर्वतिर।
ल भाइरल भयो, अब भाइरल हुनुहुन्छ होइन,
भनेपछि यसरी नाचिन्छ।
किताबको रेशमा सरकै हालिदिनु पर्ने गाडी यहाँ रहेछ नि।
अनि अर्को भनेको।
भाइरल। अहिले चाहिँ हामी सबै बाइक रेडी भइसकेको छ। हामीसँग 4-5वटा बाइक रहेको छ। अनि हामी चाहिँ अब यो बाइकमा चाहिँ हामी रावा खोला चाहिँ जाँदैछौँ। ए एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाइक भइसकेको छ। अझै एउटा बाइक पछाडि छ, दुईवटा स्कुटर बाइक। हामी 5-6 जना ड्राइभरै मात्रै भइन्छ। अनि यसो अनि पछाडि लगभग 15-16 जना भइन्छ होला हामी चाहिँ होइन। अहिले उहाँ जाने ग्रुप चाहिँ हाम्रो चाहिँ छ होइन। अब उहाँ पुगेपछि के हुन्छ होइन, अब त्यहाँबाट चाहिँ हामी रावा खोलामा हामी के के गर्छौँ र कसरी चाहिँ हामीले त्यहाँ चाहिँ रमाइलो इन्जोय गर्छौँ भन्ने कुरोहरू पनि हुन्छ, त्योहरू सबै हामी देखाउने छौँ होइन। त्यो सबै हेरिदिनु होला, फुल भिडियो वाच गरिदिनु होला है त साथीहरू है त। बाँकी भिडियो फाइनली अब हामी पनि जान्छौँ होइन।
7 बजी हिँड्ने भनेर प्लान बनाएको खास मैले चाहिँ। हाम्रो जहिले पनि हाम्रो त यस्तै हुन्छ, गाडी आइपुग्छ फेरि।
होइन, म त्यो भए पनि मैले सबलाई फोन त गरेको नि त उठेर। सर र मेरो ड्युटी त निभा।
हो मोडमा
के हो खुट्टा खुट्टा
सबैभन्दा ढिलो चाहिँ
अगाडि मात्रै होइन, दामी आएको छ ठिकाना।
सबलाई सँगै लानु पऱ्यो भनेको यहाँबाट अगाडिको राम्रो आउँथ्यो, अब त्यहाँ पुगिने अरे त भएन,
गरौँ
बन्द गरिदेऊ। यहाँ रोकेर उता पछाडि क्यामेरा फर्काउनु, त्यसरी उताको देखाऊ भनेको।
अगाडि
उहाँहरूको निकाल्यो यो हल्लाएर के
भलिहाल्छ।
भिडियो बनाउनु त साथीहरूको देखाएको छु।
भाइरल हुन्छु त म, भाइरल।
अहिले चाहिँ हामी त तल आइसकेका छौँ है साथीहरू होइन। अनि यहाँ स्लो गरिदिनु भयो गाडी यहाँ मेरो चाहिँ होइन। हामी चाहिँ यता चेपबाट जानुपर्ने हुन्छ क्या फेरि। हो हो, हामी यसरी जाने हो, पुरै घुमी घुमी घुमी। यहाँ के गर्नुपर्ने हो?
झन्डै अन्डा।
तेरो घोचा तलै जाए।
अब हामी चाहिँ यहाँ खाजा खान्छौँ होइन त भाउजू?
हो काइला हो।
ल अब हामी चाहिँ यहाँ खाजा खान्छौँ, अनि त्यस पछाडि फेरि पनि हामी अगाडि बढ्छौँ है। ल अब हाम्रो खाजा चाहिँ रेडी भयो भन्ने कुरा सुन्यो सबिन दाइ, खाउँ होइन त खाजा? यो पनि लानुपर्ने सर? ल भाइ तपाईँहरू छ त।
भाइको लुगाहरू हेर है, होमवर्कहरू लुगाहरू धोएर सुकाउनु सक्सहरू ल छोरा।
ल अब हामी खाजा खान्छौँ यहाँ होइन।
क्यामेराम्यान गर्छ के म्यान हो?
तपाईँ कमेडी म्यान।
ल त्यसो भए
ल कमेडी।
जसै जसै
हजुरलाई किन हाँकेची हाँकेची भन्नु मन लागेको?
छैन नि साइनी।
रोड राम्रो छ नि।
के अरे मैले फेरिदेखि
छैन नि साइनी।
म भन्दिनँ अहिले चाहिँ। हाम्रो नि कमको घुमाउरो जुङ्गो मेरो प्रितमको।
घुमाउरो जुङ्गा मेरो प्रितमको। अब चाहिँ नबिगार्नु, फेरि सुरुदेखि गाउनु।
ल।
पसिने सरी भैया अब माछा मार्नुलाई। अब
सबैलाई थाहा छ क्या, उसलाई थाहा थियो नि त। अस्ति मेसिन चलेको ठाउँमा आएर
यो माछाको भुँडी चाहिँ फालेको भए अलिक बिग्रिँदैन रहेछ।
बिग्रेकै छैन हौ, केही भएको छैन।
के भएको छैन एकदम दामी छ, सुन्नु त।
अँ ठिक छ।
हामीलाई त यहाँ माछा सही छ सर, बिग्रेको छैन।
ए भुँडी
फ्रेस छ, अहिलेसम्म ठिक छ।
आहा, आज त माछा
काभ्रे
शान्तिको लु आइडिया अझै पनि चाहियो यार।
अर्को पनि रुख चाहिएको ल्याउ न, ल्याउ ल्याउ काटेर तिमी त अग्लो मान्छे नि, अग्लो मान्छे सबै पाराले ल्याइहाल्छ। अनि
हाम्रो चाम्लिङहरू हेर्नु त, पुर्तुगुलीहरू। अस्ति यो कुरामा नि विवाद भएको र पोखर्ताले मलाई चाहिँ चुप्प लाएर मलाई भिडियो हो, हाम्रो चाम्लिङ सबै सिटीमा नै हुन्छ भन्नुभयो।
भन्नुभयो, म त नबोली बसेँ नि। भन्छ त्यसरी कम्ती रिस उठेको थियो। अग्लो मान्छेहरूमा देखाइदियो भने नि फेरि चाम्लिङ होइन।
आइल यहाँ न, कस्तो राम्रो रहेछ ल यहाँ।
हजुर खै हेरौँ
टमाटर धुँदैछु म यहाँ, खोला रहेछ हाम्रो लागि यही हो।
ल। हाम्रो हजुर यहाँ टमाटर धुँदै हुनुहुन्छ। आज खोलामा खाने भात कस्तो तिर्खा लाग्यो हौ।
चाहिँ आज चाहिँ हामी यो सुलीहरू कति बेलासम्म खेल्छ होला यिनीहरूले? खेलेर सिक्छ होला। ल ल ल ल ल,
हजुर
चुला बनाउनु सघाउ न र अनि तिम्रो भ्लग गर्न पाउँछु त।
ओ सबिन दा हिँडिसक्नुभयो घ्याक्ल्याक घ्याक्ल्याक।
चुला सकेन अरे क्या।
यहाँ हामीले रावाबेसीमा सर्प भेटेको छ र हाम्रो पौडी खेल्ने क्रममा ठुला साप हामीले फेला पारेका छौँ र यहाँका घुम्न आएका यात्रुहरूलाई दर्शक
दाइको मोबाइल पनि वाटरप्रुफ हो नि, तर दाइले डुबाउनु मात्र
त्यो हो गहिराइ हेर्ने हो के दाइ, माल हेर्ने हो के माल तल।
सर माछा भयो देख्नुभयो के?
माछा चस्मा लगाएर
होइन उहाँ सर डाइभ हान्नु पनि त उहाँले डाइभ हानिदिनु भयो।
यो स्टिक भए चाहिँ राम्रो हुन्छ, स्टिकबाट गरौँ न त नभए।
स्टिकबाट हान्ने नि त कस्तो आएछ? भरे फेरि ब्लाटै झऱ्यो भने त बर्बाद हुन्छ। होस् हातैले गर्नु, अर्को
उहाँ बुढा जस्तो
मधुर होइन, यहाँ किनारे हो। तपाईँले के गर्नु भएन? सर जान्नु न, हामीले
पुरै पुरै खिच्नु न सर, पुरै खिच्नु कि भित्र पानी परेपछि पानीमा देखिन्छ।
पर्दैन,
अहिले स्याम्बुसा भ्लग चाहिँ पुरै पानीमा आज होइन सुकेको बिचमा फप बनाउनु बसिरहेको छ।
आइस। यस भन्नुहोस् हजुर, यो रावा खोलाको स्पेसल के हो?
यस माछा पानी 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 एकदम राम्रो छ, कञ्चन छ, सफा छ।
अनि त्यसपछि के हो हजुर? पानी।
अनि अर्को कुरा भनेको यहाँ भनेको चाहिँ यो पानीले धेरै खेतीयोग्य जमिनलाई सिन्चित गरेको छ होइन।
वाह वाह वाह,
अनि यहाँबाट देखिने भ्यूहरू हेर्नुहोस्, यहाँ माथि र यो डाँडा हेर्नुहोस् कस्तो दामी छ।
म उता हेर्छु है त, हेरौँ हजुर। दामी आयो, दामी आयो,
यहाँ गइ आयो गइ आयो है गई। म त छोड्दिनँ यो ढुङ्गालाई।
आइरहेछ भाइ।
एकदम गजब र रमाइलो एकदम।
रावा खोला कतिचोटि हो तिमी?
म दुईचोटि भयो
यहाँको सबभन्दा मनपर्ने चिज के रहेछ?
यहाँ पानी,
पानी। वाह है।
मलाई पानी मन पर्यो यहाँको।
ओहो, तिमी अहिले कति घन्टा भयो पानीमा बसेको?
म लगभग 4 घन्टा भयो।
छुट्नु मन छैन होइन?
छैन छैन, पानीसँग छुट्ने मनै छैन, मनै छैन यो पानीसँग छुट्नलाई।
घर जानु मन छैन? वाह, पागल बनायो होइन?
पागल बनायो।
ओ
म त उनी आएन।
स्याम्बुसा भ्लग।
म त यहाँ छु एकदम।
आज हामी आएका छौँ रावा खोला
हामी पानीमा सुत्ने गरेका छौँ क्या,
र हाम्रा साथीहरू पानीमा सुतिरहेछन्।
हामी पानीभित्रमै सर सिधा।
6 घन्टा भइसक्यो पानीमा डुबेको।
यो लाएर त
यता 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 घुमाउनु न, यो भाउजूले त्यहाँ सिकेको हेर्नु त्यहाँ।
Welcome.
तपाईँ धेरै लामो भिडियो गर्नु भएको छ हौ। यो चाहिँ नि कति मिनटको भइसक्यो? 2 मिनटको हो भर्खरै हो। अट्छ।
आयो पक्रिनु है यहाँ।
यता आउनुभएको उता जानुभयो।
पक्र्नै सकिँदैन क्या यहाँ, पर्न सकिँदैन। होइन सर, म होइन।
चस्मा चाहिँ दालाई, चस्मा चाहिँ।
Shambhucha vlog.
जय शम्भु।
आज हामी छौँ यहाँ प्रभात सूर्य टिभीमा र हामीले रावाबेसीको पानी पर्यटन र माछा पर्यटनको बारेमा माछा खानको लागि मान्छे नआउन नचाहने कोही पनि छैन। त्यसै गरी यहाँको पानी पर्यटन पनि मलाई राम्रो लाग्यो। पानीमा खेल्ने घन्टौँसम्म हामी पानीमा डुल्यौँ, पानीमा रमायौँ, पानीमा पौड्यौँ। अत्यन्तै राम्रो परेको ठाउँ छ रावा खोलाको तल धारमा। यो रावाबेसी गाउँपालिकाको कार्यालयदेखि केही 2-4 टर्निङ तल पुगेपछि हामी रावा खोलामा पुग्छौँ र त्यहाँ पुगिसकेपछि भने हामीलाई सम्म परेको पानीको समतल भाग छ। यहाँ पानीको भाग लगायत हामीसँग धेरै धेरै राम्रा स्थानहरू छ, पिकनिक रिसोर्टहरू छ, पिकनिक स्पटहरू पनि छ, पिउने पानी त्यस्तै लगायत सबै सुविधा पनि छ। दाउरा काठ सबैको उपलब्ध भएको छ हामीसँग। हामीसँग छ अहिले। के भन्नुहुन्छ हजुर, पानीमा कस्तो लागिरहेछ हजुरलाई?
पानीमा धेरै मजा भइरहेछ।
वाह, कति घन्टा भयो तपाईँ पानी बसेको?
भयो होला त्यस्तै 3-4 घन्टा।
4 घन्टा पानीमा बसेर अझै पनि जानु मन छैन होइन?
मन छैन।
छुट्नै मन छैन।
माछा माछा।
वाह,
तपाईँलाई आउँदैन? आउँछ। अनि के साह्रो डराएको?
युमा साथीहरूले पौडी खेल्ने व्यवस्था मिलाउनु भएको छ।
एकदम राम्रो।
म भिडियोमा रहेछु। म्याम हजुर, राखोलाको के राम्रो रहेछ नि हजुर?
राखोलाको बानी राम्रो रहेछ, पानी राम्रो रहेछ, सानी राम्रो रहेछ।
हजुर, वाह,
यहाँको मासतिर गएर अब चिसो लागेपछि फुकी माग्नु पर्ने धामी राम्रो रहेछ, धामी पनि राम्रो रहेछ।
धामी पनि राम्रो। ओके, धन्यवाद। म्याम हजुरलाई कस्तो लाग्यो नि राखोला?
राखोलाको गडेर माछाहरू साह्रै राम्रो, गोरा गोरा।
हजुर माछा मन पऱ्यो होइन?
हजुर, धेरै।
सर
बितिदिन्थे यो जवानी
नमस्कार म्याम हजुर,
हजुर नमस्कार।
तिमीको ही भइदिए।
रावा खोलाको बारेमा भनिदिनु न हजुर, यो पर्यटनको लागि कस्तो रहेछ हजुर?
पर्यटनको लागि एकदमै राम्रो ठाउँ, पानी,
खोलाको पानी
हजुर
हावा, खाने माछा राम्रो।
दामी।
हजुर हजुर।
तर सबैको जोडी जोडी आउँदा म बिजोड हुँदा नराम्रो हजुर।
तर जोडीलाई पनि बिजोडीलाई पनि रमाइलो चाहिँ केले दिने रहेछ भने पानीले हो।
पानीले दिँदो रहेछ, माछाले दिँदो रहेछ।
हो।
मैले माया बिर्सिएँ पानी भएकोले,
हो।
मैले नानी बिर्सिएँ पानी भएकोले, होइन त म्याम हजुर?
तपाईँले सानी बिर्सिनु भयो।
हजुर, म त स्पेसली भने नि 6 जनाको नानीको आमा परेँ, त्यही पनि मैले नानी घरमै छोडेको छु।
घरमै सुरु भयो। हजुरको भावना एउटा प्रस्तुत गरिदिनु न, हजुरलाई अहिलेसम्म मनपर्ने।
यहाँनिर खोलामा आउँदा गजल भन्न मन लाग्यो दशरथ सर।
हजुर,
अब तिमी भयो भने मात्रै खोला, तिमी भयो भने मात्रै खोला जुन प्यारो लाग्छ, तिम्रो साथमा जिन्दगीको धुन प्यारो लाग्छ।
वाह वाह वाह
वाह वाह
तिमी भयो भने मात्र जुन प्यारो लाग्छ, तिम्रो साथमा जिन्दगीको धुन प्यारो लाग्छ।
हो वाह।
आकाश जस्तो लाग्छ तिमी, धरती जस्तै लाग्छ, दुःख परो सँगै बसी रुन प्यारो लाग्छ,
वाह, प्रस्तुति, वाह प्रस्तुति, वाह भावुक प्रस्तुति,
रुन प्यारो लाग्छ।
उडी उडी चुप्पा, उडी उडी
वाह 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 वाह। म त
चुप्पा चुप्पा।
चुप्पा,
वाह म्याम,
उडी उडी चुप्पा, अकेला नानीलाई।
सोयाबिन घरिघरि डुब्छ है, विचार गर्नुपर्छ र।
म्यामको पनि केही छ भने हजुर एउटा भावना छैन है,
त्यो सोयाबिन घरिघरि
म त
शून्य हो।
शून्यतामा।
6वटा नानीहरू घरमा राखेको छु, पिराले मरेको छु।
अब हजुरको चाम्लिङ भाषामा एउटा गीत गाइदिनु नि त, कविता।
आउँदैन मलाई, आउँदैन।
चाम्लिङ भाषामा गीत गाउन नसकेको हुनाले होइन है हजुर हाम्रो हजुर
त्यहाँ बस्छु म, फोटो खिचिदिन्छु ल।
ओके। भुले कसरी म भुले,
के गर्नु पर्ने अरे?
के म भुले।
ए
वाह,
ऊ त्यतापट्टि झरेको छ।
हामीसँग आज चस्मा हराएको छ र चस्मा भेट्टाउने प्रतियोगिता हामीले अगाडि बढाएका छौँ। रावा खोलाका दुईटा भाइहरू लागिसकेका छन्, उनीहरूले अब छिटै नै चस्मा प्राप्त गर्नेछन्।
सर पस्दैन होला
चस्मा भेट्नेलाई कति पुरस्कार हुनेछ?
पस्दैन होला।
छोरा छ। म त हराएको लागिरहेको।
जसले भेटाउँछ त्यसलाई पानी।
म त अब यस्तोमा हानिदिन्छु है, के होला होला।
हेलो, हामी यहाँ छौँ अहिले लाल किल्लामा कामै गरेको छ।
जाने रोडदेखि 200 मिटर माथि
रावा खोलाको ए पुराठै लाग्छ नि डाँडा पारी बन, निष्ठुरीको मायाले साह्रै पार्यो झन्, निष्ठुरीको मायाले साह्रै पार्यो
र हाम्रो टिम करिब 12-13 जनाको छ। हामीले चाहिँ बिहान 12 बजीदेखि 12-1 बजीदेखि रमाइलो गर्दै अहिले 4 बजीसम्म हामी रमाइलो
के हो र त्यो लिँदैन नि, अर्को नजर टिकन त्यो बलिरहेछ।
झन्। आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदिउ न के छ र,
भरे त पकाइदिन सन्दीप भेटिन्छ साह्रो हिँड्ने भने।
दुई दिन माया लगाइदिउ न के छ र,
दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न
आउनु यो थाप्दै आउने हो।
अगाडि बढ्नु म अगाडि बढ्नु
के छ र।
मासु खाने भए टन्नै थाप्ने है, भात खाने हो भने थाप्ने।
आधा जिन्दगी बितिसक्यो भनेर। तिम्रो कुन छ आज
मेरो छैन।
बनाउने हो?
ल
फाइनल्ली हाम्रो
दाइलाई एकदम सब्सक्राइब गरिदिनु पऱ्यो, दाइलाई सपोर्ट गर्नु पऱ्यो।
ल भाइ, तिमी पौडी खेल्न कहिलेदेखि जानेको?
मैले त 2-3 वर्ष भइसक्यो।
2-3 वर्ष आएछ है।
हजुर,
माछा कति खान्छौ भाइ?
अलिअलि आफै मारिन्छ भने।
टन्नै मार्छौ है।
हजुर,
अनि आज त फेरि हामीले मारेर खायौँ नि त यार,
ए कतिमा पढ्छौ? कतिमा पढ्छौ?
11मा।
मारेर खुवाउनु पर्दैन हामी।
11?
हजुर,
कहाँ? माथि?
डुम्रे।
ए बबाल रहेछ त यार, बबाल रहेछ त, यस्तो युवा रहेछ त है।
हजुर
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। अनि मेरो अब यस्तै छ च्यानल होइन, भाइले पनि रिक्वेस्ट गरिदिइहाल्यो
हजुर,
च्यानल के छ लु भन, च्यानलको नाम के छ?
होइन, मेरो च्यानललाई चाहिँ भाइले भन्यो सब्सक्राइब गरिदिनु भन्यो नि त, त्यस्तो हो नि त।
थाहा छैन।
चस्मा भेटेन होइन त? अरू कुनै अरूको के हराएको भेटेको छ पहिला?
छ पर्स,
के भेट्दैछ हो?
बाइकको चाबी साबी।
कहाँ? यहीँ
हजुर,
कतै त्यहाँ माथि मैले राखेको छु बाइकको चाबी, मेरो बाइकको, त्यो त भेटेर लेख्छ छैनौ नि आज त।
पानी मुनि?
कहाँ होला?
पानीमा हराएको भेटेको होइन हो?
होइन, यहाँ बगान बाटोतिर खसेको
ए पानीमा त भेट्नु निक्लेको छैन नि केही पनि हराएको।
पानीमा।
ए
चप्पलहरू बगाएको चाहिँ झिकेको छ।
ए कति मिनट सास रोक्न सक्छ पानी मुनि? 30 सेकेन्ड?
मिनट त होइन, 30 सेकेन्ड बढी नै सकिन्छ।
1 मिनट चाहिँ पुग्छ।
पुग्दैन यति।
ए ल ठिक छ।
लगाउँ होला, जिन्दगी डामाडोल हुन्छ होला।
आशैको गुलेलीले ल मुटु दुख्दा बुझ्ने कोही छैन, आँसु झर्दा पुछ्ने कोही,
दुख्दा बुझ्ने कोही छैन, आँसु झर्दा पुछ्ने कोही छैन,
तिम्रै यादमा हर पल चल्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो माछाकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
तिम्रै यादमा पल चल्छ मुटु फुटु फुटु, आखिर रहेछ तिम्रो ढुङ्गाकै मुटु, तिम्रो ढुङ्गाकै मुटु। आहा,
धोका दिने बानी पर्यो होला, मायाको अर्थ
होइन, अघि खाएको यहाँ ट्यु छक्लो।
बुझेनौ, सम्झेर एक दिन रुनु छ।
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे,
हे भिक्तिल बजार कान्छी भिक्तिल बजार, हितैको मायालाई लाए नजर।
बजार हितैको मायालाई लाए नजर।
क्या दामी देखिँदो रहेछ यहाँ त।
मलाई त धेरै ह्यान्डसम देख्छ नि हौ, म जताको त्यतै।
उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर, माया कता पर्यो घर, भाग्यमानी हो तिमीलाई पाउने।
ऐसा देखता रहूं।
हे ऐसा लगता है जो ना हुआ होने को है, भीगी भीगी बातों में।
मकै बारी दरेङ दरेङ।
र आज हाम्रो म्यामले कहाँ राखेँ मैले माइक्रोफोन।
कालो न कालो बनाइदियो यार।
धन्यवाद म्याम, सक्नुभयो, सरसफाइ गर्दै हुनुहुन्छ।
अब यो सक्नु पर्यो नि होइन।
अब बियरको बोक्रा चाहिँ फाल्नु पर्ला यसपालि चाहिँ।
यसको यो के भने।
सलको।